So hello guys, welcome back my video. So आज पनि सबैलाई स्वागत छ हाम्रो यस नयाँ भिडियोमा है। सो यो चाहिँ नयाँ युट्युब च्यानल, त्यो चाहिँ त्यस्तै केही प्रब्लमले गर्दा सकियो। सो यसमा नि सपोर्ट गरिदिनु होला। अनि आज चाहिँ म मेन कुरो के भन्दैछु भन्दाखेरि मैले बारम्बार भनिरहेको हो कि यसमा रिस्क गर्नु हुँदैछ भने आफ्नो रिस्कमा गर्नुहोस् है, यसमा इन्भेस्ट गर्दा चाहिँ। अनि गरिसकेपछि मैले चाहिँ तपाईँहरूलाई के भनेको छु भन्दाखेरि कहिले पनि यो रिचार्ज गर्दाखेरि हेर्नुहोस् यहाँ के भनेको छ, तपाईँको रिचार्ज पनि यो बिहानको 10 AM देखि साँझको 10 PM सम्म हुन्छ है, यो कुरा याद राख्नुहोस् पहिलो। अनि विड्रोल गर्दाखेरि चाहिँ बिहानको 10 देखि साँझको 5 PM सम्म, यो टाइमभन्दा बाहिर तपाईँले विड्रोल गर्नुभयो भने तपाईँको पैसा अड्किने रोकिने हुन्छ। र रिचार्ज गर्दा पनि तपाईँले बिहानको 10 देखि साँझको 10 को अघि पछि गऱ्यो भनेपछि त्यो पनि पैसा रोकिने अड्किने, पहिलो कुरो है, भइहाल्यो यो चाहिँ। अनि दोस्रो कुरो के छ भन्दाखेरि तपाईँहरूलाई मैले बारम्बार भनिरहेको छु है, बारम्बार हेर्न सक्नुहुन्छ टिकटकमा गएर पनि मैले यहाँ तपाईँहरूलाई भनेकै कुरा हो कि यो नोटिस पढ्नु होला भनेर है।
यहाँ हेर्न सक्नुहुन्छ के भनेछ भन्दाखेरि कृपया भुक्तानी रसिद बारम्बार अपलोड नगर्नुहोस्। तपाईको प्रत्येक भुक्तानीको लागि भुक्तानी रसिद स्क्रिनसट एकपटक मात्र अपलोड गर्न सक्नुहुन्छ। यसरी तपाईको रिचार्ज छिटो खातामा जम्मा हुनेछ भनेर भनेको छ है।
मैले टिकटकमा भनेको छ र मैले तपाईँहरूको लागि भनेर पोस्ट समेत गरिदिएको छु। त्यही पनि कतिपय मान्छेहरूले चाहिँ के भन्दैछ भन्दाखेरि हाम्रो पैसा आएन, रोकियो, अड्कियो, हिजो गरेको अहिलेसम्म आएन जस्तो कुराहरू गरिराख्नु भएको थियो है। सो मैले यो कुरा पनि क्लियर गरिदिएँ र विड्रोल र रिचार्ज कति बजीसम्म गर्ने त्यो पनि क्लियर गरिदिएँ। र तपाईँको अगर रिचार्ज रोकियो अड्कियो भनेपछि चाहिँ तपाईँले केही गर्नु पर्दैन, बस त्यो नोटिस पढ्नुभयो, एकचोटि दाब्ने, बस एकचोटि दाब्ने सकियो। किन भन्दाखेरि एकचोटि दाब्दाखेरि अब अहिले टाइम लाग्छ 5 मिनट 10 मिनट, त्यहाँ 30 मिनट देखाएको छ, तर त्योभन्दा भित्रै भइहाल्छ है। अगर तपाईँले बारम्बार क्लिक गर्नु भएन भने, यदि तपाईँले बारम्बार क्लिक गरेको गरे थिचेको थिचै गर्नुभयो भने तपाईँको के हुन्छ भन्दाखेरि पेटिएम एकचोटि भएको हुन्छ तपाईँको पैसा, अनि त्यहाँ रिक्वेस्टमा चाहिँ 6-7 चोटि गएको हुन्छ कि तपाईँले पैसा 6-7 चोटि दिनुभयो भन्ने हिसाबले। सो तिनीहरूले कन्फर्मेसन गर्न अझ बढी टाइम लाग्ने भएकाले तपाईँहरूको पैसा अड्किने रोकिने र अझ ढिलो आउने जस्तो समस्याहरू देखिरहेको छ है। अनि अर्को कुरा चाहिँ भन्नुहुन्छ कि तपाईँहरूले कसरी के गर्ने, मैले बारम्बार सिकाउँदा पनि। अनि तपाईँले जस्तै 800 को रिचार्ज गर्नुभयो, 200 बोनस पाउनुहुन्छ मेरो लिङ्कदेखि खोल्नुभयोमा है। त्यसपछि यो किन्नुहोस्मा क्लिक गर्ने है, किन्नुहोस्मा जस्तै क्लिक गर्नुहुन्छ त्यसपछि यो 1000 को किनिन्छ। जस्तै यो हेर्नुहोस्, यो किनिएको छ एउटा है मेरो, अनि प्रति घन्टा 6 दिन्छ तपाईँले है। अनि मेरो 42 घन्टा भइसक्यो, 42 घन्टामा 263। तपाईँले यसमा गर्नुपर्ने केही हुँदैन, बारम्बार घन्टा घन्टामा आएर यस्तो क्लिक गर्दा नि हुन्छ। नै म 24 आवर्समा गर्छु भनेपछि एकैचोटि आउने, 24 आवर्समा यहाँ क्लिक गर्ने, 150 रुपियाँ थिच्ने लग्ने है। अनि दोस्रो कुरो डेली यो चेकइनमा जाने, जस्तै मैले आज गरेको छैन, 10 रुपियाँ मलाई मिलिसक्यो, 40 भयो है। अनि त्यो तेस्रो कुरो अनि टेजर बक्स, यो टेजर बक्स चाहिँ मैले आफ्नो टिकटकमा आउन साथ भिडियो हाल्छु, तपाईँ टिकटकमा एक्टिभ रहनु होला। टिकटकको नाम चाहिँ त्यही अभिषेक गेमिङ छ, म डिस्क्रिप्सनमा पनि राखिदिउँला है। सो यति गरिसकेपछि तपाईँको टोटल डेलीको हुन्छ 170 RS। र त्योभन्दा बढी कमाउन चाहनुहुन्छ भने तपाईँले रेफर गर्न सक्नुहुन्छ। यदि नर्मल्ली रेफरल गर्नुभयो 20 जनालाई भने 200 मिल्छ। यदि ती 5 जनाले पैसा हालेर रेफर गर्यो भने 1000, 15 जनाले गर्यो भने 2000। र अब कुरो रह्यो कि यसमा तपाईँ बोलाउन त सक्नुहुन्छ, तर के हुन्छ भन्दाखेरि कसैलाई पनि फोर्स गर्नु हुँदैन, कसैलाई पनि कर गर्नु हुँदैन। भोलिको दिनमा तिनीहरूको पैसा डुब्यो भने तपाईँहरू फस्न सक्नुहुन्छ। सो त्यो कुरालाई नजर गर्नु होला र कसैलाई पनि कर जबरजस्ती नगर्नु होला। यदि कोही गर्छ भने आफ्नो रिस्कमा गर्छ, त्यसरी चाहिँ अर्निङ गर्न सक्नुहुन्छ है। नयाँ च्यानल हो, यसमा नि माया देखाइदिनु होला। छोटो समयमा तपाईँले उसमा यस्तो राम्रो सपोर्ट गर्नुभएको थियो, यसमा पनि सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद है।